दिनभरि ड्युटी गरेर यसो फेसबुकहरू हेर्छु, जताततै दुःखका घटनाहरू छन् कि। यो सब देख्दाखेरि कति गाह्रो हुन्छ कि परदेशीले आफ्नो देशमा भएको यस्ता घटनाहरूलाई निहाल्न मन भक्कानिन्छ कि। शब्द नै छैन कि। जतिले पनि समर्थन जनाउनु भएको छ यो आन्दोलनमा जेनजीको, सबैप्रति धेरै सम्मान व्यक्त गर्न चाहन्छु। देख्नु भने गाउँको भोला भाला बुढेसकालका मान्छेहरू सबैलाई उक्साएर भोट दिएको नतिजा कति निन्दनीय छ। यो सरकार के को लागि दियौँ हामीले? के को लागि सत्तामा राज गरे यिनीहरूले? यसैको लागि? अब के अपेक्षा गर्नुहुन्छ? अब त बुझ्नुहोस्, जाग्नुहोस् नेपाली जनता हो। जति नै भेडा भए पनि अब त बुझ्नुहोस्। बुझ्नको लागि देखेर सुनेर पनि बुझ्न सकिन्छ। अब त आँखा खोल्नुहोस्, यो अति भइसकेको छ। हेर्नुहोस् त, सामाजिक सञ्जालभरि खुनको रगतै रगत रगत। सबैभन्दा दुःखको घटना त भर्खरका कलिला कलिला नानी बाबुहरूलाई गोली हानेर मारेको छ कि यार। ओ my God, के भन्ने यार, शब्द नै छैन यार। विदेश यार, यस्तो सरकार, यस्तो पनि सरकार हुन्छ? जनता मार्ने सरकार, जनता चुस्ने सरकार, जनता लुट्ने सरकार, देशलाई बर्बाद पार्ने सरकार, यस्तो नै सरकार हुन्छ दुनियाँमा? कहीँ हुन्छ यस्तो? हँ? ओ यार, हरेक घरको हरेक व्यक्तिले बुझ्न जरुरी छ यस्ता विषयहरू। जागो, जागौ, अति भयो। Enough, enough.